अन्नपूर्ण हिमालको मनमोहक दृश्यदेखि मुस्ताङको अनुपम सौन्दर्यसम्म, खाल्डाखुल्डी र धुलामे सडकदेखि देश बनेको हेर्न चाहने युवाको सपनासम्म प्रधानमन्त्री बालेन्द्र शाहले काठमाडौँदेखि मुस्ताङसम्मको 3 दिने भ्रमणका क्रममा देशका विविध रूप नजिकबाट नियाल्नुभयो। मुस्ताङ यात्राले उहाँलाई भूगोल मात्र होइन, विकास गरिरहेका जनताका सङ्घर्षहरू पनि देखाएको छ। एक रिपोर्ट।
प्रधानमन्त्री बालेन्द्र शाहले मुस्ताङ यात्रामा प्रकृतिको अनुपम सौन्दर्य मात्रै देख्नु भएन, अनुभव नै गर्नुभयो। विकासको सुस्त गति, जीर्ण सडक अनि नागरिकका अनेक सङ्घर्ष र आकाङ्क्षाहरू। यात्राको पहिलो दिन नै उहाँ नागढुङ्गा सुरुङ मार्ग छिचोल्दै काठमाडौँबाट बाहिरिनुभयो। गत साउन 11 गते उद्घाटन भए पनि यो सुरुङ मार्गमा हालसम्म औपचारिक रूपमा सार्वजनिक सवारी सञ्चालन भएको छैन। अघि बढ्दै जाँदा पृथ्वी राजमार्गमा पर्ने धादिङको गजुरी स्थित भैरवदल गढमा प्रधानमन्त्रीले केही समय बिताउनुभयो र त्यसपछि उहाँको यात्रा पोखरातर्फ अघि बढ्यो। यो दृश्य मलेखुको हो। मलेखुबाट प्रधानमन्त्री सवार गाडी धुलो उडाउँदै अघि बढिरहेको देखिन्छ। पृथ्वी राजमार्गको नौबिसेदेखि मुगलिनसम्मको खण्ड 2079 सालदेखि निर्माणाधीन छ। नागढुङ्गादेखि नौबिसे समेत थपेर करिब 90 किलोमिटर सडकलाई 3 खण्डमा विभाजन गरी विस्तारको काम भइरहेको छ। नागढुङ्गादेखि नौबिसेमा 89% काम भएको छ। नौबिसेदेखि मलेखुमा 58% काम भएको छ भने मलेखु मुगलिन 43% काम भएको छ। नागढुङ्गादेखि नौबिसे खण्डमा त अहिले तेस्रो पटक म्याद थप भएर काम चलिरहेको छ। मुगलिनबाट उहाँ त्रिशुली नदी तरेर तनहुँ पस्नुभयो। मुगलिनबाट पोखरासम्मको फराकिलो र चौडा सडकमा यात्रा सहजै हुन्छ, तर यहाँ पनि मादी खोला सहितका स्थानमा पुल लगायत संरचना बनिसक्न बाँकी छ। यात्राका क्रममा प्रधानमन्त्रीले विभिन्न स्थानमा गाडी रोकेर स्थानीयसँग कुराकानी पनि गर्नुभयो। स्थानीयले आफूहरूको जीवन यस्तै कठिनाइमा बिते पनि आफ्ना छोराछोरी र नाति नातिनाले दुःख भोग्न नपरोस् भनेर अपेक्षा राखे। प्रधानमन्त्री शाहले पनि देश बनाउन धेरै ठूला कुरा आवश्यक नरहेको भन्दै आश्वस्त पार्नुभयो।
किसानले एकदम उयो पाइरहेको छ, कष्ट पाइरहेको छ। किसानले अहिले अब घामको समयमा मलजल पाएको छैन, सिँचाइको पानी पाएको छैन होइन।
ठिक छ, राम्रो हुन्छ, आत्तिनु पर्दैन। काठमाडौँमा पनि सुरुमा मान्छेहरू धेरै आत्तिन्थे,
हजुर,
त्यो आत्तिनु पर्दैन।
अनि हामीले तपाईँमा विश्वास।
यो देश बनाउनलाई धेरै ठुलो छैन कि।
धेरै ठुलो छैन।
एक युवाले प्रधानमन्त्री शाहको खुट्टा समाउँदै देश कहिले बन्छ भनेर प्रश्न गरेको दृश्य त सामाजिक सञ्जालमा चर्चितै भएको छ। प्रधानमन्त्रीले पहिलो रात अस्ताम स्थित अन्नपूर्ण इको भिलेज रिसोर्टमा बिताउनुभयो। अस्ताममा सडक र खानेपानीको समस्या छ, तर प्रधानमन्त्री नै गाउँमा पुगेपछि आफ्ना समस्या सम्बोधन हुने स्थानीयको अपेक्षा पनि छ। प्रधानमन्त्रीको भ्रमणले अस्ताम लगायत क्षेत्रको पर्यटन प्रवर्धनमा टेवा पुग्ने पर्यटन व्यवसायीको पनि विश्वास छ।
अहिले यहाँ प्रधानमन्त्री आउनुभएको छ। अस्ताम अब त्यस्तै छ, अब बाटो अब छैन, अप्ठ्यारो बाटो छ। अब बाटो बनिदिए हुन्थ्यो भन्ने आशा छ हामीहरूको। पानीको असुविधा छ, पानी चाहियो। अब प्रधानमन्त्री त आउनुभएको छ, केही गरिदिनुहुन्छ कि भन्ने आशा छ, आशा राखिएको छ गाउँलेले।
बाटो मेन बाटो नै भयो, बाटोको असुविधा छ हामीलाई। अनि यो पिउने पानीको लागि अलिकति असुविधा नै छ। बर्खाको टाइम त पानी प्रशस्तै मिल्छ र हिउँदको लागि पानी अलिकति गाह्रै छ।
हाम्रो प्रधानमन्त्री यो ठाउँमा आउनुभएको सुन्दाखेरि असाध्यै खुसी लागेको छ। यहाँको कल्चर, यहाँको विकासका कुराहरू, यहाँका विभिन्न जनताहरूका समस्याहरू र त्यसको निराकरण गर्नलाई के हुनुपर्छ त्यो कुरा प्रधानमन्त्रीले बुझेर जानुहुन्छ भन्ने हाम्रो अपेक्षा छ।
यो दृश्य चाहिँ म्याग्दी हुँदै मुस्ताङ जाने क्रममा देखिएको सडकको उबडखाबड, साँगुरो र जोखिमपूर्ण सडकमा प्रधानमन्त्री सहितको टोलीलाई सवारी चलाउन समेत कठिन देखिन्छ। यस्तो सडकमा पनि प्रधानमन्त्री शाहले आफै गाडी हाँक्नु भएको छ। यो दृश्य प्रधानमन्त्रीको टोलीले म्याग्दीको रघुगङ्गा गाउँपालिका सिरुबारीको पहिरो पार गर्दाको।
एकाध वर्ष अघिसम्म पनि मुस्ताङ यात्रामा सबैभन्दा कठिन खण्ड मालडुङ्गा बेनी थियो, तर अहिले यो 13 किलोमिटर खण्डमा जम्मा 800 मिटर मात्रै बन्न बाँकी छ। पहिरो र स्थानीयको विरोधका कारण रोकिएको 800 मिटरमा यही वर्ष ठेक्का लाग्ने काली गण्डकी करिडोर आयोजनाका आयोजना प्रमुख तेजस्वी शर्माले बताउनुभयो। अहिले यो यात्रामा चुनौती चाहिँ बेनीदेखि घाँसा खण्डमा छ। 33 किलोमिटरको यो खण्डमा 21 किलोमिटर पिच वा ढलान छ भने 12 किलोमिटर सकस नै हुने सहितको कच्ची छ। 9 ठाउँमा साना ठुला पहिरोले दुःख दिइरहन्छ। यहाँ 2073-74 सालमै ठेक्का लागेको, तर हालसम्म पनि भौतिक प्रगति 70% हाराहारी छ। पहिरोका कारण प्राय अवरुद्ध भइरहने यो सडकको शास्ति महसुस गर्दै प्रधानमन्त्री शनिबार दिउँसो करिब 3 बजे जोमसोम पुग्नुभयो। साँझ 7:30 बजे मुक्तिनाथ मन्दिर पुगेर उहाँले करिब 8 बजेसम्म पूजा अर्चना गर्नुभयो। मुस्ताङमा एक रात बिताएपछि प्रधानमन्त्री शाह आइतबार बिहान जोमसोमबाट फेरि सडक मार्ग हुँदै काठमाडौँ फर्किनुभयो। प्रधानमन्त्री शाहको 3 दिने मुस्ताङ भ्रमणले देखाएको देशको तस्बिरले अब सरकारको योजना, बजेट, काम र परिणामको प्रतीक्षा गरिरहेको छ।